दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर, मध्यरातमा गृहमन्त्रीले यो के गरे? दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ एक्सन मोडमा, उच्च तहका पक्राउको तयारी, मन्त्रालयमै सुरक्षा शीर्षसँग 5 घण्टा गोप्य छलफल। दर्शकवृन्द, कहाँ पुग्यो देउबा दम्पति विरुद्ध रेड नोटिसको प्रक्रिया? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अध्यक्षमा आचार्य युन मन्त्री परिषदका निर्णय। दर्शकवृन्द, गृहमन्त्रीको राजीनामा माग्दै नेविसंघले गरे सिंहदरबारभित्रै यस्तो प्रदर्शन। युवाले रोजगारी खोज्ने होइन सिर्जना गर्ने हो, मन्त्री पोखरेलको भनाई। दर्शकवृन्द, इरान वार्तामा नबसे पुनः बमबारी गर्ने ट्रम्पको कडा चेतावनी र गगन थापा र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ताबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर, गृहमन्त्री सुदन गुरुङले अहिले उच्च सुरक्षा अधिकारीहरूसँग मन्त्रालयमा आपतकालीन शैलीको गोप्य बैठकमा जुटेका छन्। स्रोतका अनुसार बैठक नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल लगायत शीर्ष सुरक्षा नेतृत्व सहभागी रहेका छन्। दर्शकवृन्द, बैठक सामान्य प्रशासनिक छलफल नभई हाई प्रोफाइल एक्सन प्लान केन्द्रित रहेको बताइएको छ। केही संवेदनशील प्रकरणका फाइलहरू खोलिँदै गएपछि उच्च तहका व्यक्तिहरूले पक्राउ गर्ने तयारी तीव्र पारिएको स्रोतको दाबी रहेको छ। दर्शक यता व्यवसायी दीपक भट्टसँग विवाद स्पष्ट साझेदारी सार्वजनिक भएसँगै गृहमन्त्री गुरुङमाथि राजीनामाको चर्को दबाव बढिरहेको छ, तर दबावबीच पनि उनी पछि हट्ने सङ्केत देखिएका छैनन्। दर्शक सोमबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत गुरुङले आफू विरुद्ध मिडिया ट्रायल प्रायोजित हल्ला चलाएको आरोप लगाउँदै कडा चेतावनी दिएका थिए। गुरुङको यो अभिव्यक्तिसँगै अब सरकार डराएर पछि हट्ने होइन, बरु ठुला माछामाथि नै जाल फ्याँक्ने सङ्केत देखिएको विश्लेषण हुन थालेको छ। दर्शकवृन्द, यसै गरी गृहमन्त्री सुदन गुरुङ उच्च सुरक्षा अधिकारीसँग करिब 5.5 घण्टा गृह मन्त्रालयमा छलफल गरेर निस्केका छन्। उनले आइजिपी दानबहादुर कार्की, काठमाडौँ सिडो ईश्वरराज पौडेल लगायतका सुरक्षा अधिकारीसँग मन्त्रालयमा छलफल गरेको स्रोतले जानकारी दिएको छ। केही प्रकरण फाइल खुल्दै उच्च तहका व्यक्ति पक्राउ गर्ने तयारीसहित बैठक 5.5 घण्टासम्म चलेको स्रोतले बताएको छ। लाखौंको सेयर गुपचुप राखेको आरोपपछि दबाव झेलिरहेका गृहमन्त्री गुरुङले राष्ट्रको ढुकुटी रगत पसिना साटेको पैसामा आँखा गाडेकाहरूले आफूमाथि मिडिया ट्रायल प्रायोजित हल्ला फैलाएको आक्रोश पोखेका थिए। उनले कारबाही नरोक्ने कडा चेतावनी पनि दिइसकेका छन् भने दर्शकवृन्द, हाई प्रोफाइलमा तरङ्गै मचिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्ध 24 चैतमा पक्राउ पुर्जी जारी भए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिले नेपाल ल्याउने प्रक्रिया अघि बढाइने बताइएको छ। तर पक्राउ पुर्जी जारी भएको 2 साता बितिसक्दा समेत उनी विरुद्ध रेड नोटिस जारी भएको छैन। प्रहरी प्रधान कार्यालयले यसबारे औपचारिक रूपमा केही बोलेको छैन। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता तथा डिआइजी अभिनारायण काफ्लेले अनुसन्धान विषय भन्दै यसबारे केही बोल्न चाहँदैनन्। तर जानकार स्रोतका अनुसार अहिलेसम्म देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसिबी काठमाडौँ नेसनल सेन्टर ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई कुनै पत्र चार गरेको छैन। एउटा पक्राउ पुर्जीकै आधारमा रेड नोटिसका लागि पत्रचार गर्न मिल्दैन। यसको कारण आधार र कार्य प्रक्रियाहरू हुन्छन्, त्यो पुरा गर्न बाँकी नै रहेकाले अहिलेसम्म पत्रचार भएको छैन स्रोतको भनाइरहेको छ। देउवा दम्पति उनीहरूको परिवारको अस्वाभाविक कारोबार भएको भेटिएको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। दर्शकवृन्द, पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति विदेशमा छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैतमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। त्यति बेला भने उपचार गरेर उनीहरू फर्केका थिए। अहिले भने 14 फागुन देश छाडेका उनीहरूले अहिलेसम्म नेपाल फर्केका छैनन्। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेको बताइएको छ। दर्शकवृन्द, इन्टरपोल मार्फत नोटिस जारीका लागि प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरो एनसिबीले प्रक्रिया अघि बढाउने गर्छ। नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुक देउवा दम्पतिले पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पुरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिनेछ। दर्शकवृन्द, पक्राउ पूर्जी जारी भएपछि एक वक्तव्य जारी गर्दै देउवाले आफू खुल्ला किताब रहेको बताएका थिए। सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा रहेको र आफ्नो सम्पत्ति विवरण सार्वजनिक पदमा रहँदा सरकारी निकायमा पेश गरेको पनि उनले बताएका छन्। उपचारका लागि विदेश गएको उल्लेख गरेका देउवाले तर आफू कहाँ कुन देशमा छन् भन्ने बारे केही खुलाएका थिएनन्। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा, जयवीर देउवा लगायतको कारोबार समेत अनुसन्धान भइरहेको छ। यसअघि देउवा पत्नी आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरण पनि जोडिएको आरोप लागेको थियो। नेपाल टेलिकम बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारले पनि शङ्कास्पद रूपमा हेरिएको छ। दर्शकवृन्द, शेरबहादुर देउवा परिवार बुढानीलकण्ठ एउटा कम्पाउन्डभित्र दुईवटा बङ्गला बनाएका थिए। जेनजी आन्दोलन क्रममा उनीहरूले त्यही घरमा थिए। त्यति बेला देउवा दम्पति आक्रमण समेत भयो भने घरमा आगजनी भएको छ। दर्शकवृन्द, यसअघि गत 23 र 24 भदौ जेनजी आन्दोलन हुँदा देउवा निवास बुढानीलकण्ठमा जलेका नोटहरू भेटिएका थिए। देउवा निवास भेटिएको नोटको भिडियो समेत सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको मुचुल्का समेत उठाएर अनुसन्धान अघि बढाएको थियो। अहिले उक्त फाइल सहित थप अनुसन्धान गर्न भन्दै सिआइबीमा पठाइएको छ। अब देउवा दम्पति विरुद्ध कहिले होला रेड नोटिस जारी र कहिले आउला नेपालमा, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले 5वटा निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका मङ्गलबार दिउँसो बसेको बैठकले 5वटा निर्णय गरेको सञ्चार सूचना एवं प्रविधि मन्त्री विक्रम तिमल सेनाले बताएका छन्। उनका अनुसार नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकता अर्थ सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। प्रतिनिधिसभा सदस्य निर्वाचन ऐन 2074 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। दर्शकवृन्द, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा दिल्ली राज आचार्य प्युठान र सदस्य पदमा नवराज सिमखडा धादिङ र रोशन बहादुर साक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। मङ्गलबार साँझ प्रचण्ड निवास उनीहरूबीच भेटवार्ता भएको। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले थापा र प्रचण्डबीच भेटमा मुलुकको वर्तमान राजनीतिक अवस्थासँगै समसामयिक अन्य विषयमा पनि कुराकानी भएको बताएका छन्। दर्शकवृन्द, गत फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचनपछि थापा र प्रचण्ड भएको यो पहिलो भेटवार्ता हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले अब युवा विद्यार्थी रोजगारी खोज्ने नभई रोजगार सिर्जना गर्ने गरी उद्यमशीलताको विकास गर्नुपर्ने बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय 14औं दीक्षान्त समारोह उनले युवाले उद्यमशीलता लाग्नु अनुरोध गरेका छन्। मन्त्री पोखरेलले भने, हामीले प्राप्त गरेको ज्ञान, सिप र विवेकको सही सदुपयोग गऱ्यौँ भने मात्र हामी सबै मिलेर नेपाललाई सबल, सक्षम र समृद्धिशील राष्ट्र बनाउन सक्छौँ, उनको भनाइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालय स्थापना करिब 3 दशकमा नेपालको विकास र समृद्धिमा आवश्यक उनले दक्ष जनशक्ति उत्पादन गर्न सफल भएको धन्यवाद व्यक्त गर्दै मन्त्री पोखरेल वर्तमान अवस्था नेपाल सरकारले गुणस्तरीय, व्यावहारिक र अनुसन्धानमुखी बनाउने दिशामा महत्त्वपूर्ण कदम चालिरहेको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि टोली पठाउनुको अर्को विकल्प नभएको दावी गरेका छन्। उनले वार्ता सफल नभए इरानी संरचनाहरू समेत ध्वस्त बनाइदिनु यसअघि नै चेतावनी दिएका थिए। सिएनबिसीसँग अन्तर्वार्ता ट्रम्पले इरानसँग सम्झौता हुने आशा व्यक्त गर्दै भने, मलाई लाग्छ हामी धेरै राम्रो सम्झौता हुनेछ। उनले भने, संयुक्त राज्य अमेरिका वार्ता गर्न राम्रो स्थितिमा छ। हामी स्ट्रेट अफ हर्मुजलाई नियन्त्रण गर्ने अवस्थामा छौँ। उता इस्लामाबादमा प्रस्तावित वार्तामा इरान सहभागी हुने वा नहुने भन्ने अझै स्पष्ट भइसकेको छैन। इरानको संसद सभामुख बगर गालिबाफले विगत 2 हप्तादेखि इरानले युद्धको मैदानमा नयाँ कार्ड देखाउने तयारी गरिरहेको बताएका छन्। उनले इरानले चेतावनीको छायामा रहेर वार्ता स्वीकार नगर्ने पनि बताएका छन्। अमेरिकाले युद्ध विराम लम्ब्याउँछ कि भनेर सोधिएको प्रश्नमा राष्ट्रपति ट्रम्पले भने, म त्यसो गर्न चाहन्न। उनले इरानको पनि एउटै बाटो वार्ताको विकल्प नरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गरेको नौसैनिक नाकाबन्दीको युद्धमा ठूलो सफलता भनेका छन्। वार्तामा केही प्रगति भएको नदेखिए युद्धविराम प्रक्रिया अघि बढाउनुहुन्छ भनी सोधिएको प्रश्न अमेरिकी राष्ट्रपति ट्रम्पले भने, म त्यसो गर्न चाहन्न। ट्रम्पले थपेका छन्, मलाई लाग्छ इरानसँग वार्ता कुनै प्रगति सम्भावना नदेखिए यसको विकल्प व्यापक आक्रमण हुनेछ, त्यो धेरै राम्रो तरिका हुनेछ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ राजीनामा माग नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले सिंहदरबारभित्रै प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेस विद्यार्थी सङ्गठन नेवी सङ्घले मङ्गलबार सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालय अगाडि प्रदर्शन गर्दै गृहमन्त्री राजीनामा मागेको छ। प्रदर्शनमा सहभागी युवालाई गृहमन्त्री गुरुङको राजीनामा मागेका थिए। प्रदर्शनमा सहभागी युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ।